अत्यन्तै दुखद र दयनीय समाचार सार्वजनिक भएको छ। अत्यन्तै दुखद र दयनीय समाचार आज सार्वजनिक भएको हो। कोम्बोडियामा 233 नेपालीलाई बन्द कोठाभित्र थुनिएर राखिएको छ र उनीहरूको अहिले अवस्था धेरै नै दयनीय अवस्थामा रहेको छ। एउटा बन्द र अन्ध्यारो कोठामा उनीहरूलाई बन्धक बनाएर थुनिएर राखेको अवस्थामा त्यो समाचार आज सार्वजनिक भएको छ र 233 जना नेपालीहरू कम्बोडियाको एउटा बन्द कोठामा थुनिएर राखिएको भनेर त्यो समाचार सार्वजनिक भएको छ। नेपालबाट वैदेशिक रोजगार र कमाउनको निम्ति उनीहरू गएका थिए, तर त्यहाँ के कारणले अलपत्र भए, के कारणले उनीहरू बन्धक बनायो भन्ने कुराहरू अहिले सार्वजनिक भइसकेको छैन। तर कम्बोडियाको एउटा कोठाभित्र उनीहरूलाई थुनिएर राखिएको छ र उनीहरूसँग रहेको मोबाइल पनि खोसिएको छ र पासपोर्ट पनि खोसिएको छ र पैसा पनि खोसिएको छ। अहिले उनीहरूको अवस्था धेरै नै दयनीय अवस्थामा छ। उनीहरूलाई खाना पिउनको निम्ति केही पनि छैन र उनीहरूलाई त्यो बन्द कोठामा थुनिएर राखिएको छ र 233 जना नेपालीहरू त्यो बन्द कोठामा थुनिएर राखिएको अवस्था अथवा अलपत्र अवस्थामा छन् भन्ने कुराहरू सार्वजनिक अहिले भएको छ र उनीहरूले नेपाल सरकारसँग आफूहरूको उद्धार गर्नको निम्ति र आफूहरूलाई त्यहाँदेखि झिकाएर आफूहरूलाई त्यहाँदेखि बचाउनको निम्ति नेपाल सरकारसँग भिडियो बनाएर उनीहरूले बचाउको अभियान अथवा बचाउको अपिल गरेका छन्। उनीहरूले भिडियो बनाएका छन्। कोही कोहीले नेपाली, कोही कोही नेपालीहरूले लुकीछिपी राखेको मोबाइलबाट भिडियोहरू बनाएर सामाजिक सञ्जालमा हालेर नेपाल सरकार समक्ष बचाउको अपिल गरिरहेका छन्। उनीहरू वैदेशिक रोजगार र पैसा र धन कमाउने उद्देश्यले उनीहरू कम्बोडिया पुगेका थिए, तर कम्बोडिया पुग्न साथ उनीहरूलाई बन्धक बनाएको छ र बन्द कोठाभित्र उनीहरू थुनिएको अवस्थामा उनीहरूले आफ्नो भिडियो मार्फत सार्वजनिक गरेका छन् र उनीहरूको पासपोर्ट, पैसा, मोबाइल सबै खोसिएको छ र उनीहरूको अवस्था धेरै नै दयनीय अवस्थामा छ। उनीहरू मर्नु र बाँच्नुको अवस्थामा त्यो स्थितिमा रहेको भनेर त्यो भिडियोमा देखाइएको छ र नेपाल सरकारले पनि यो सामाजिक सञ्जाल अथवा यो भिडियो र कम्बोडियामा रहेको यो घटनाप्रति चासो देखाओस् र बालेन सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्रीले यो विषयमा चासो देखाओस्। कम्बोडियामा 233 जना नेपालीहरू बन्धक बनाएर बन्द कोठामा राखिएका छन्। यो सत्य तथ्य छानबिन होस् र उनीहरूको चाँडोभन्दा चाँडो उद्धार होस् र उनीहरूको के कारणले त्यस्तो घटनामा अथवा के कारणले त्यस्तो परिस्थितिमा फँसेका हुन् र तिनीहरूलाई कसरी उद्धार गर्न सकिन्छ र के हो साँचो कुरा भनेर नेपाल सरकार, बालेन सरकार र परराष्ट्र मन्त्रालयले त्यो खोजी निन्दा चाँडोभन्दा चाँडो गरोस् र 233 नेपालीको उद्धार नेपाल सरकारले चाँडोभन्दा चाँडो गर्नुपर्छ। किनभने नेपाली जनतालाई जहाँसुकै जुनसुकै अवस्थामा रहे तापनि नेपाल सरकारले उद्धार गर्न आवश्यक छ र अहिलेको सरकार भनेको जनताको सरकार हो र जेनजी सरकार हो र नेपालीहरूलाई दुःख परेको बेला सरकारले चाँडोभन्दा चाँडो मद्दतको हात अगाडि बढाउन आवश्यक छ र कम्बोडिया सरकारसँग सहकार्य गरेर उनीहरूको चाँडोभन्दा चाँडो उद्धार गर्न आवश्यक छ। र अहिले नेपालमा पनि विभिन्न किसिमका कन्सल्टेन्सी एजेन्टहरू र विभिन्न किसिमका मेन पावरहरू जुन मानिसलाई बेचबिखन र फेरि भिसा र विभिन्न प्रलोभनमा देखाएर विदेशमा अलपत्र पार्ने र विदेशमा विभिन्न समस्यामा पारिदिने मेन पावरहरू अहिले नेपालमा खुलेआम नेपाली जनताहरूलाई विदेशमा बेचिरहेका छन् अथवा विदेशमा अलपत्र पारिरहेका छन्। खुलेआम नेपालमा मेन पावर ओभरसिजहरू खोलेर नेपाली जनतालाई बेचबिखन तरिकाले अथवा नराम्रो तरिकाले ओसार प्रसार र उनीहरूले नेपाली जनतालाई दुःख दिने कामहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि नेपालका मेन पावरहरू, कन्सल्टेन्सीहरू पनि नेपाल सरकारले त्यो नियमन गर्न आवश्यक छ र अनुसन्धान गर्न आवश्यक छ। र नेपालमा जति पनि गैर कानुनी रूपमा कन्सल्टेन्सीहरू खोलिएका छन् र जुन नेपाली जनताहरूलाई विदेशमा लगेर बेचिने, अलपत्र पारिने, जोखिममा लगिने त्यो जति पनि मेन पावर एजेन्टहरू छन् तिनीहरूलाई चाँडोभन्दा चाँडो नेपाल सरकारले देशका स्वतन्त्रवटै जिल्लाका मुख्य सहरबाट पक्राउ गरेर कारवाही गर्न आवश्यक छ र उनीहरू पनि नराम्रो कन्सल्टेन्सी अथवा नराम्रो एजेन्टद्वारा, नराम्रो मेन पावरद्वारा पठाइएका हुन्। त्यस कारणले गर्दा अलपत्र भएका हुन् र त्यो अवस्थामा दयनीय अवस्थामा दुःख पाएर त्यहाँ बस्नु परेको छ कम्बोडियामा भन्ने कुराहरू अहिले सार्वजनिक भएको छ। नेपाल सरकारले यो विषयमा चाँडोभन्दा चाँडो खोज तलास गरेर अनुसन्धान गरेर मद्दतको अथवा उद्धारको प्रक्रिया अगाडि बढाओस्।